कतारमा सन् 2022 मा आयोजना हुने फिफा विश्वकप फुटबलको दोस्रो चरणको छनौट खेलिरहेको नेपालले आज बिहिबार मैत्रीपूर्ण खेल खेल्दैछ म्यानमारको टोली विरुद्ध। नेपाल र म्यानमार बीचको मैत्रीपूर्ण खेल नेपाली समयअनुसार आज 4:15 सुरु हुँदैछ। विश्वकप छनौट अन्तर्गत घरेलु मैदानमा हुने कुवेतसँगको खेल अघि नेपालले म्यानमारसँग यो खेल खेल्न लागेको हो। म्यानमारसँगको मैत्रीपूर्ण खेललाई नेपालले तयारीको रूपमा लिएको छ। कुवेतसँगको खेल नेपालको पहिलो घरेलु खेल समेत हो। नेपालले बलियो टिम म्यानमारसँग पहिलो पटक मैत्रीपूर्ण खेल खेल्न लागेको हो। फिफा वरीयतामा 20 स्थान माथिको म्यानमारसँग नेपालले यसअघि एकपटक प्रतिस्पर्धा गरिसकेको छ र उक्त खेलमा नेपाल पराजित भएको थियो। भारतको हैदराबादमा सन् 2008 मा भएको एएफसी च्यालेन्ज कप अन्तर्गत नेपाल म्यानमारसँग 3-0 गोल अन्तरले पराजित भएको थियो। तर मैत्रीपूर्णमा घरेलु टोलीलाई पराजित गर्दै नेपाल उक्त हारको बदला लिने योजनासहित करिब एक हप्ता अगाडि नै म्यानमार पुगिसकेको छ। म्यानमार विरुद्धको मैत्रीपूर्ण खेलमा नेपालका नियमित दुई सदस्य भने हुने छैनन्। कप्तान किरण कुमार चेम्जोङ, त्यसैगरी अर्का महत्त्वपूर्ण खेलाडी रोहित चन्द यसपटक राष्ट्रिय टोलीमा छैनन्। यद्यपि यता घरेलु भूमिमा हुने भनिएको खेल भने अन्यलपूर्ण अवस्थामा रहेको छ। एएफसीले गत मङ्गलबार मैदानको निरीक्षण गर्दै असन्तोष जनाएपछि यति बेला खेल हुने र नहुने भन्ने कुराको अन्यलता बढेको हो। कुवेतले समेत नेपालको तयारीलाई लिएर असन्तुष्टि जनाइरहेको खबर विभिन्न सञ्चार माध्यमहरूमा व्यक्त भइरहेका छन्। थप सामग्री लिएर हामी उपस्थित हुने नै छौँ। एनपी नेपाललाई सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।